साथीहरू, जब कुनै पनि मानिस बीमा क्षेत्रमा अभिकर्ता बनेर काम गर्नुहुन्छ नि, त जबसम्म अभिकर्ताले बीमा क्षेत्रमा काम गर्नुहुन्छ र अभिकर्ताले जति राम्रो काम गर्नुहुन्छ, जति बढी पोलिसी लिएर आउनुहुन्छ, बीमा लिएर आउनुहुन्छ, त्यो अभिकर्ताले त्यति नै बढी कमिसन पाउने गर्छ। किनकि बीमा क्षेत्रमा कुनै पनि बीमा कम्पनीका अभिकर्ताहरूको एक रुपियाँ पनि मन्थली सेलेरी हुँदैन। अभिकर्ताहरूले कमिसनको आधारमा काम गर्नुहुन्छ र पहिलो वर्षको कमिसन, दोस्रो वर्षको कमिसन, तेस्रो वर्षको कमिसन फरक फरक हुने गर्छ। त जबसम्म अभिकर्ताले बीमा क्षेत्रमा राम्रो काम गर्नुहुन्छ तबसम्म त्यो अभिकर्ताले बीमा कम्पनीबाट कमिसन पाउनुहुन्छ। र एउटा महत्त्वपूर्ण जानकारी तपाईलाई के दिन चाहन्छु साथीहरू, कि अन्य देशहरूमा, विदेशका बीमितहरूले जति वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, चाहे जीवन बीमा अवधि 15 वर्ष होस्, 20 वर्ष होस् या 25 वर्ष होस्, बीमितले जति वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ त्यति वर्षसम्म त्यहाँका अभिकर्ताहरूले कमिसन पाउने गर्छ। यदि कुनै बीमितले 15 वर्षसम्म, 20 वर्षसम्म, 25 वर्षसम्म या 30 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ भने त्यहाँका अभिकर्ताहरूले त्यति वर्षसम्म कमिसन पाउने गर्छ। तर दुःखको कुरा के छ साथीहरू, नेपालमा यो व्यवस्था छैन। बीमा प्राधिकरणको नियम अनुसार नेपालमा बीमितहरूले 15 वर्षसम्म या 20 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरे पनि नेपालका अभिकर्ताहरूले मात्र 10 वर्षसम्म कमिसन पाउने हो, त्योभन्दा पाउने छैन। र त्यसपछिको कमिसनको हिसाब किताब के छ, कहाँ जान्छ त्यो कमिसन, त्यसको कुनै खोज तलास छैन। यो अवस्था छ नेपालमा। तापनि नेपालमा अभिकर्ताहरू बीमा क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ, हरेक महिना महिना राम्रो बीमा लाउनुहुन्छ र अभिकर्ताहरूले 10 वर्ष भए पनि कमसेकम कमिसन पाइराख्नु भएको छ। यदि बीमितले प्रिमियम रकम तिर्नुहुन्छ भने तब। अब बीमितले प्रिमियम रकम तिर्ने छोडिदियो भने त बीमा कम्पनीले कमिसन कहाँबाट दिन्छ? अभिकर्ताले कमिसन तब पाउनुहुन्छ जब बीमितले आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ। अब बीमितले प्रिमियम रकम तिरेन भने अभिकर्ताले कमिसन पनि पाउनुहुन्न। त कमसेकम 10 वर्ष भए पनि नेपालका अभिकर्ताहरूले 10 वर्ष कमिसनको लागि पनि बीमा क्षेत्रमा राम्रो काम गर्दै आइराख्नु भएको छ। तर साथीहरू, के तपाईहरूले एउटा कुरा कहिले बुझ्नु भएको छ, ध्यान दिनु भएको छ? यदि कुनै अभिकर्ता बीमा क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ, हरेक महिना महिना राम्रो पोलिसी ल्याइराख्नु भएको छ र काम गर्दा गर्दा, बीमा क्षेत्रमा काम गर्दा गर्दा अकस्मात कुनै अभिकर्ताको मृत्यु भइदियो भने अब त्यो अभिकर्ताले पाउने जुन बाँकी रहेका कमिसन छ त्यो कहाँ जान्छ? के यस बारेमा तपाईले ध्यान दिनुभएको छ, विचार गर्नुभएको छ?
कि अभिकर्ताको मृत्यु पश्चात बाँकी रहेका कमिसन कता जान्छ? बीमा प्राधिकरणले रोक्का गर्छ कि या सम्पूर्ण कमिसन बीमा कम्पनीमा रहिरहन्छ कि त्यो कमिसन कहाँ जान्छ? साथीहरू, अभिकर्ताको मृत्यु पश्चात त्यो अभिकर्ताको बाँकी रहेका कमिसन कहाँ जान्छ, त्यो कमिसन कसले प्राप्त गर्नुहुन्छ, यो जानकारी दिनु अगाडि तपाईलाई एउटा छुट्टै जानकारी दिन चाहन्छु। मानौ कुनै एकजना मानिस सरकारी कर्मचारी हुनुहुन्छ, उहाँले वर्षौंदेखि नै सरकारी अफिसमा जागिर गर्नुभयो, काम गर्नुभयो। जब उहाँको उमेर 60 वर्ष भयो त उहाँको अवकाश भयो, रिटायरमेन्ट भइसक्यो 60 वर्ष उमेरमा। अब त्यो कर्मचारी जबसम्म जीवित हुनुहुन्छ, जबसम्म बाँच्नुहुन्छ, तबसम्म नेपाल सरकारले त्यो कर्मचारीलाई हरेक महिना महिना पेन्सन दिनेछ। र अहिले पनि धेरैजसो सरकारी कर्मचारीहरू नेपाल सरकारबाट पेन्सन पाइराख्नु भएको छ। र सरकारी कर्मचारीले हरेक महिना महिना पेन्सन पाउनुहुन्छ र पेन्सन खाँदा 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 अकस्मात त्यो कर्मचारीको मृत्यु भएमा अब नेपाल सरकारले पेन्सन कसलाई दिन्छ? साथीहरू, कानुन अनुसार अब उहाँको जीवन साथीले पेन्सन पाउनुहुन्छ। यदि श्रीमानले नेपाल सरकारबाट पेन्सन पाइराख्नु भएको छ भने श्रीमानको मृत्यु पश्चात उहाँकी जीवन साथी श्रीमतीले बाँचुन्जेलसम्म पेन्सन पाउनेछ, बाँचुन्जेलसम्म। यदि श्रीमती सरकारी कर्मचारी छ भने र श्रीमतीले नेपाल सरकारबाट हरेक महिना महिना पेन्सन प्राप्त गरिराख्नु भएको छ भने त त्यो श्रीमतीको अकस्मात मृत्यु भएमा अब नेपाल सरकारले उहाँको जीवन साथी श्रीमानलाई पेन्सन दिनेछ, बाँचुन्जेलसम्म श्रीमानले पेन्सन पाउनेछ। तर श्रीमानको मृत्यु भयो र श्रीमानको मृत्यु पश्चात त्यो पेन्सन श्रीमतीले प्राप्त गर्नुभयो र श्रीमतीको पनि मृत्यु भइदियो भने, दुवै जीवन साथीको मृत्यु भइदियो भने अब नेपाल सरकारले त्यो पेन्सन कसलाई दिन्छ? के बालबच्चालाई दिन्छ, परिवारका सदस्यलाई दिन्छ, उहाँको आफन्तहरूलाई दिन्छ? त्यो पेन्सन कसले प्राप्त गर्छ? कानुन अनुसार यदि श्रीमान र श्रीमती दुवै जीवन साथीको मृत्यु भएमा अब त्यो पेन्सन क्लोज हुन्छ, बन्द हुन्छ। परिवारका कुनै पनि सदस्यले, उहाँको बाल बच्चाले पनि पेन्सन पाउने छैन। यो नियम हो, यो कानुन हो। साथीहरू, जहाँसम्म कमिसनको कुरा छ नि, यदि कुनै अभिकर्ता बीमा क्षेत्रमा काम गरिराख्नु भएको छ र त्यो अभिकर्ताको बीमा क्षेत्रमा काम गर्दा गर्दा अकस्मात केही कारणवश मृत्यु भएमा अब बाँकी रहेका कमिसन कसले प्राप्त गर्नेछ? त अहिलेको नियम अनुसार सेम पेन्सन जस्तै नियम छ। जसरी पेन्सनमा श्रीमानले पेन्सन पाउनुहुन्छ र पेन्सन खाँदा खाँदा श्रीमानको मृत्यु भएमा अब उहाँकी जीवनसाथी श्रीमतीले बाँचुन्जेलसम्म पेन्सन पाउनेछ। सेम यही व्यवस्था बिमा क्षेत्रमा पनि छ। यदि अभिकर्ताको मृत्यु भएमा र त्यो अभिकर्ताले पाउने जुन कमिसन छ, बाँकी रहेका जुन कमिसन छ, त्यो कमिसन उहाँको जीवन साथीले प्राप्त गर्नेछ। यदि जीवन साथी श्रीमती हुनुहुन्छ र जीवन साथी श्रीमती अभिकर्ताको मृत्यु भएमा अब उहाँको जीवन साथी श्रीमानले बाँकी रहेका कमिसन पाउनेछ अहिलेको नियम अनुसार। र श्रीमान र श्रीमती दुवैको मृत्यु भएमा पेन्सन सरही पेन्सन नियम अनुसार नै कमिसन पनि बन्द हुनेछ। दुवै जीवन साथीको मृत्यु भएमा अब बिमा कम्पनीले परिवारको कुनै पनि सदस्यलाई एक रुपियाँ पनि कमिसन दिने छैन। तर साथीहरू, तपाईलाई एउटा दुखद समाचार के दिन चाहन्छु कि अहिले नेपाल बिमा प्राधिकरणले बिमा क्षेत्रमा जुन चलखेल गर्ने कोसिस गरिरहेछ नि, बिमा क्षेत्रमा जुन नियम परिवर्तन गर्ने खोजिरहेछ नि, त्यो नियम एकदमै घातक हो अभिकर्ताहरूको लागि। बिमा प्राधिकरणले लागू गरेका नियम जस्ताका तस्तै मन्त्री परिषदबाट पारित भइदियो भने धेरै अभिकर्ता बिमा क्षेत्रलाई छोडेर जानेछन्, बिमा क्षेत्रबाट पलायन हुनेछन्, काम गर्ने छैन। भविष्यमा कुनै पनि अभिकर्ता बिमा क्षेत्रमा काम गर्न आउनुहुन्न यदि जस्ताका तस्तै नियम मन्त्री परिषदले पारित गरिदिए भने। नयाँ नियममा के छ कि यदि कुनै अभिकर्ताले राम्रोसित काम गर्न सकेन भने त्यो अभिकर्ताको लाइसेन्स नवीकरण नहुने र जुन अभिकर्ताको लाइसेन्स नवीकरण हुँदैन ती सम्पूर्ण अभिकर्ताहरूले कमिसन पनि नपाउने, बाँकी रहेका कमिसन पनि अभिकर्ताले नपाउने, त्यो नियम लागू भइरहेछन् साथीहरू। र अर्को के छ कि बिमा प्राधिकरणले +2 पास भएका अभिकर्ताहरूलाई मात्रै बिमा क्षेत्रमा राख्ने हो। एसएलसी पास भएका अभिकर्ताहरूको लाइसेन्स बिमा प्राधिकरणले खारिज गर्ने प्रयास गरिरहेछ। यदि यो नियम पारित भएमा धेरै अभिकर्ताहरूको लाइसेन्स खारिज हुनेछ, किनकि कतिपय अभिकर्ताहरू एसएलसी पास मात्रै हुनुहुन्छ। अब ती अभिकर्ताहरूको भविष्य अन्धकारमा भयो कि भएन? र अभिकर्ताको लाइसेन्स रद्द हुनु र उहाँको कमिसन पनि रोक्का गर्नु, बन्द गर्नु यो एकदमै दुर्भाग्यपूर्ण हो। र यसै क्रममा अभिकर्ताको मृत्यु पश्चात बाँकी रहेका कमिसन जुन उहाँको जीवनसाथी श्रीमतीले पाउनु पर्ने त्यसलाई पनि रोक्का गर्ने बिमा प्राधिकरणले कोसिस गरिराखेका छन्। अर्थात् जबसम्म श्रीमान अभिकर्ता जीवित हुनुहुन्छ तबसम्म कमिसन पाउने र श्रीमान अभिकर्ताको मृत्यु पश्चात उहाँकी जीवनसाथी श्रीमतीले 1 रुपियाँ पनि कमिसन नपाउने यो नियम बीमा प्राधिकरणले लागू गर्ने प्रयास गरिराखेका छन्। यदि जस्ताका त्यस्तै यस्तै नियम बीमा प्राधिकरणले मन्त्री परिषदबाट पारित गराइदिए भने तपाई आफै विचार गर्नुहोस् के बीमा क्षेत्रमा काम गर्न सही हुन्छ, उपयुक्त हुन्छ? यदि श्रीमानले आफ्नो श्रीमतीको लागि, जीवनसाथीको लागि केही व्यवस्था गर्ने सकेन भने त के अर्थ भयो बीमा क्षेत्रमा काम गरेर? त्योभन्दा राम्रो त नेपाल सरकारले जुन पेन्सन दिइरहेछ त्यो राम्रो छ नि। श्रीमानको मृत्यु भएमा श्रीमतीले बाँचुन्जेलसम्म पेन्सन पाउने हो, तर बीमा प्राधिकरणले कमिसनको व्यवस्था 10 वर्ष गरेका छन् र त्यसमा पनि त्यो 10 वर्षको कमिसनमा पनि कटौती गर्ने प्रयास गरिराखेका छन्, नयाँ नयाँ नियम, नयाँ नयाँ कानुन ल्याएर। अब भन्नुहोस् साथीहरू, यदि श्रीमानले श्रीमतीको लागि केही गर्ने सकेन भने, श्रीमानको मृत्यु पश्चात श्रीमतीले 1 रुपियाँ पनि कमिसन पाएन भने त भविष्यमा नेपालमा बीमा कम्पनीहरूलाई अभिकर्ता खोज्न, अभिकर्ता पाउन धौ धौ हुन्छ, धौ धौ हुन्छ, पाउँदै पाउँदैन। यदि यो ताल, यो चाल बीमा प्राधिकरणको रहिरह्यो भने, बुझ्नुभयो नि साथीहरू? त्यसकारण हेर्दै जाउँ बीमा क्षेत्रमा के के परिवर्तन हुन्छ, के के नियम बीमा प्राधिकरणले लाउने प्रयास गरिरहेछन्। त्यसपछिको कुरा त्यतिखेर नै गरौँला, तर आजको लागि यति नै। नमस्ते, धन्यवाद।